नमस्कार, फल्यास न्युजमा तपाईलाई स्वागत छ। म बुद्धिपुन। 2081 साल माघ 26 गते राति सल्यानको श्रीनगरमा सञ्चालित सल्यान दोस्रो बृहत महोत्सवको स्थलमा रहेका स्टलमा आगलागी भयो। रातको समयमा 81 महोत्सव स्थलका स्टलमा आगलागी हुँदा 52 जना व्यापारीका 73वटा स्टल जलेर खरानी भए। एकै रातमा व्यापारीले करिब 4 करोड 57 लाख रुपियाँ बढीको क्षति बेहोरे। महोत्सव स्थलमा आगलागी पीडित भक्कानिएर रोइरहेका थिए। महोत्सवको संरक्षक शारदा नगरपालिकाले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सल्यानलाई माघ 28 गते पुनः महोत्सव सञ्चालनका लागि अनुमति दियो। महोत्सव स्थलमा रोइरहेका व्यापारीलाई सान्त्वना दिँदै भनियो कि अब फागुन 1 गतेदेखि 10 गतेसम्म आगलागी पीडितकै लागि महोत्सव सञ्चालन गरेर राहत सङ्कलन गर्छौं र सोही अनुसार वितरण गर्छौं। 10 दिनका लागि भनेर अनुमति दिएको भए पनि 8 दिन म्याद थप गरेर फागुन 18 गतेसम्म महोत्सव सञ्चालन गरियो। आज महोत्सव सम्पन्न भएको एक महिना पुरा भएको छ, तर अहिलेसम्म न त महोत्सव स्थलका आगलागी पीडितले राहत पाएका छन्, न त महोत्सवको आय/व्यय नै सार्वजनिक भएको छ। बाँकी विस्तृतमा हेरौँ यो रिपोर्ट।
गत माघ 28 गते दिउँसो सल्यानको श्रीनगरमा पत्रकार सम्मेलन गर्दै आगलागी पीडित छटपटिरहेका थिए। महोत्सवमै व्यापार गर्ने र आम्दानी भएको रकमले घर व्यवहार चलाउने उनीहरूको योजना थियो, तर रातिमा 81 सल्केको आगोले उनीहरूको सपना पूरा हुन सकेन। महोत्सवमा ल्याइएको सबै सामान जलेर नष्ट भएपछि व्यापारी रुँदै घर फर्किए।
एक सुता धागा पनि बचेन हाम्रो घर। हाम्रो 2 महिनापछि बुढी पनि प्रेग्नेन्ट छ, त्यसको पनि डेलिभरी गर्न पैसा हुन्छ।
एकातिर पीडित राहतका लागि हात जोडिरहेका थिए, अर्कोतिर भने आयोजक संस्था आगलागी पीडितकै लागि भनेर पुनः महोत्सव सञ्चालन गर्न कसियो। शारदा नगरपालिकाले पनि पुनः महोत्सव सञ्चालन गर्न अनुमति दियो। महोत्सव अवधिभर कलाकारदेखि विभिन्न व्यक्तिहरूले आगलागी पीडितका लागि भनेर सहयोग रकम दिएको सार्वजनिक भयो। पीडितको राहतकै लागि भनेर दैनिक जसो दर्शकको भिड पनि उल्लेखित थियो, तर महोत्सव सकिएको एक महिना हुँदा पनि पीडितले अझै राहत पाउन सकेका छैनन्। महोत्सव पुनः सञ्चालन हुनु अघि नै शारदा नगरपालिकासँग मुठभेड हुँदा आगलागी पीडित भने आक्रोशित बनेका थिए। ती पीडितले अझै राहत पाएका छैनन्।
मेरो भनाइ त के हो भने राहत भन्दा पनि हामीले क्षतिपूर्ति नै पाउनुपर्ने हो, होइन? हामी पीडित जति छौँ, पीडितले हामीले क्षतिपूर्ति पाउनुपर्ने हो। राज्यले दिने हो कि आयोजकले दिने हो कि अब या स्थानीय नगरपालिकाले दिने हो, कुन सरकारले दिने हो? अब हामी पीडित मान्छेको त आम्दानी भयो, मेला एउटा इन्सुरेन्स गर्नु पर्यो, त्यो पनि नगरिएको। हामी त साह्रै मार्गमा परेका छौँ सर, अब बिजोगै छ कि।
महोत्सव सञ्चालन हुनुअघि पारदर्शिता र सुशासनको नारा लगाउने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सल्यान त्यसपछि बेखबर जस्तै छ। दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो, तर अझै महोत्सवका आगलागी पीडितले राहत पाउन सकेका छैनन्। निरन्तर 18 दिनसम्म चलेको महोत्सवबाट आगलागी पीडितको लागि कति करोड, कति लाख, कति हजार वा कति सय रकम उठ्यो त्यो त सार्वजनिक गर्नु पर्ला। खातामा सङ्कलन भएको रकमको हिसाब गर्न त समय लागेको होला, तर सहयोग पेटिकामै सङ्कलन भएको नगदको समेत लेखाजोखा छैन। महोत्सव पुनः सञ्चालन गर्ने बेला प्रतिष्ठानले यो महोत्सव पीडितकै लागि भएको उद्घोष गरेको थियो।
आयोजक, त्यसको व्यवस्थापक र व्यापारी तीन पक्षको मिलेर एउटा समिति गठन गर्ने अनि त्यही समितिको नाममा तीन पक्ष, हाम्रो आयोजकको टिमबाट, व्यवस्थापकको टिमबाट र व्यापारीको एकजना बसेर तीनजनाको नाममा संयुक्त खाता खोलेर हामीले त्यो एउटा कोष, हैन, विपदको यो कोष, राहत कोष स्थापना गर्ने, त्यो कोषमा पैसा सङ्कलन गरेर त्यो पैसा मार्फत चाहिँ यहाँ व्यापारीहरूको क्षतिको विवरण हेरेर, हैन, उहाँहरूलाई हामीले सक्ने जति सक्छौँ त्यो खालको राहत व्यवस्थापन गर्ने भन्ने हेतुले हामी एकदम प्रयासमा लागिरहेछौँ, विभिन्न तहमा समन्वय गरिरहेछौँ। म अस्ति आएर नि भन्यौँ, तपाईँहरू हताश नहुनुहोस्, नआत्तिनुहोस्, व्यवस्थापनको बाटोमा कसरी गर्छौँ हामी गर्छौँ, तपाईँहरूलाई केही न केही राहतको व्यवस्थापन गर्छौँ भने। अब राज्यले दिने राहत त तपाईँहरूले बुझ्नु भएको छ, होइन, प्रक्रिया त ढङ्गबाट जाने हो, कहिले कहिले केही थाहा छैन। त्यही कारणले हामीले तत्कालै यो कुरालाई गरेर मेला लायौँ भने कम्तीमा केही न सानोतिनो रकम भए पनि हामीले व्यवस्थापन गरेर उहाँहरूलाई थोरै एउटा खालको एउटा ऊर्जा दिन सकिन्छ कि, थोरै मलमपट्टि लाउन सकिन्छ कि भन्ने कुरा मात्रै हो।
महोत्सव सकिएको महिना दिन बित्दा पनि प्रतिष्ठानका जिम्मेवार व्यक्ति चुइक्क बोल्न सकेका छैनन्। हामीले प्रतिष्ठानका जिम्मेवार व्यक्तिसँग धेरै पटक सम्पर्क गर्न खोज्यौं, तर सम्पर्क हुन सकेन। सर्वसाधारण नागरिकदेखि आम सरोकारवालाले यसलाई चासोका रूपमा रहेका छन्, तर बोल्ने आँट कसैले गरेका छैनन्। फागुन 19 गते प्रतिष्ठानका अध्यक्षले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्नु भएको थियो। यही हप्ता शनिबारभित्र साथीहरूसँग सल्लाह गरेर सबै आय/व्यय सार्वजनिक गर्नेछौँ, तर आय/व्यय सार्वजनिक भएन। प्रतिष्ठानका अध्यक्ष फागुन 29 गते बाइक दुर्घटनामा परेकाले हाल उहाँ उपचाररत हुनुहुन्छ। महोत्सवका आगलागी पीडितका लागि राहत र आय/व्यय बारे प्रतिष्ठानका पदाधिकारी नै बेखबर छन्। आगलागी पीडितकै लागि भनेर महोत्सव सञ्चालनका लागि हतार हतारमा अनुमति दिएको नगरपालिकाले महोत्सव सकिएसँगै ताकेता गरेको थियो। नगरपालिकाले फागुन 20 गते नै पत्राचार गरेर आय/व्यय 7 दिनभित्र सार्वजनिक गर्न भनेको थियो, तर अहिलेसम्म प्रतिष्ठान मौन छ।
अनुमति प्राप्त गरे सँगसँगै पेश गर्नुपर्ने प्रतिवेदन पत्र प्राप्त भएका मितिले 7 दिनभित्र पेश गर्नुहोला भनेर पालिकाले 20 गते नै, 18 गते मेलामा सकेको 20 गते नै पत्राचार गरिसकेका छौँ र पत्र पनि उहाँहरूले बुझेर यसलाई हामी अध्ययन गरी हाम्रो रिपोर्ट तयार गरेर पेश गर्छौँ भनेर तत्कालीन समय भन्नुभएको नि हो। र हालसम्म अब कहीँ कतैबाट औपचारिक रूपमा मैले पनि त्यो जानकारी प्राप्त गरेको छैन। सम्बन्धित संस्थालाई यो भनेको यो सार्वजनिक संस्था हो, सार्वजनिक संस्थाले गरेका हरेक क्रियाकलापहरू पारदर्शी हुनुपर्छ। सबै जनताले यसको बारेमा खबर जान्न पाउने अधिकार सबैलाई छ। व्यवसायहरूलाई राहत, जसको क्षति भयो उनीहरूलाई राहत प्रदान गर्ने उद्देश्यले पनि मेला चलाएको कारणले पनि म सम्बन्धित पक्षलाई के आग्रह गर्न चाहन्छु भने पालिकाले जुन किसिमको इनिसिएसन लिएर यहाँहरूलाई सार्वजनिक गर्नु भनिसकेको छ, यो हुनसक्छ अब पालिकाले नबोलेको हो कि भन्ने पनि पर्न सक्छ आम मानिसमा अथवा आम जनमानसमा। त्यसो होइन, पालिकाले हरदम पल्ट गरेको छ र ताकेता पनि गरेको छ। हरेक पटक मौखिक रूपमा पनि उहाँहरूलाई यो कुरा जानकारी गराइएको छ, फोनबाट पनि भनिएको छ।
महोत्सव स्थलका स्थलमा आगलागी भएको झन्डै 5 साता बितिसकेको छ, तर किन र कसरी आगलागी भयो भन्ने बारेमा पनि सल्यान प्रहरीले अझै आधिकारिक धारणा सार्वजनिक गर्न सकेको छैन। फ्ल्यास न्युजका लागि अमृतबाबु बुढाथोकी।
अघिल्लो पटक महोत्सवको आय/व्यय सार्वजनिक नगरेको आयोजकले यसपटक चाहिँ महोत्सव सकिन बित्तिकै आय/व्यय सार्वजनिक गर्छ भन्ने सबैले आश गरेका थिए। अझ भनौँ 52 जना व्यापारीले तत्कालै राहत पाउने आश पनि गरेका थिए, तर प्रतिष्ठानले महोत्सवबाट सङ्कलन भएको राहत दिन विलम्ब गरिरहेको छ। शारदा नगरपालिकाले पनि पीडितको राहतका लागि प्रदेशदेखि केन्द्र सरकारसँग पहल गर्ने जनाएको थियो। प्रक्रिया पुगेन कि माथिल्लो सरकारले टेलेन, जे होस् आगलागी पीडितका लागि विभिन्न निकायबाट पहल गरिएको हो। कति पहल सफल भए कति असफल भए त्यो समीक्षाको विषय होला। आगामी दिनमा समीक्षा पनि गरौँला, तर आगलागी पीडितलाई भने राहत दिन ढिला भइसक्यो। पीडितहरू राहत पर्खेर बसेका छन्। यस्तो बेलामा माचो माचो भेकुतो नहोस्। फ्ल्यास न्युज हेर्नु भएकोमा तपाईँलाई धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। आजलाई बिदा दिनुहोस्। नमस्कार।